भजनाध्यक्ष हामीलाई आचार्यले भिक्षा दिएका गुरु शिष्यको नातो लगाएका जनहरूका मध्येमा यस विषयको अध्यक्ष यहाँ हुनुहुन्छ। यहाँले मलाई अड्किया ठाउँमा सहयोग गर्नुहुन्छ, नअड्किया ठाउँमा बसिरहन्छ। त्यही हुन्छ। दुई पैसाको एकछिन बोलौँ मेरै भाषामा। मैले केटाकेटीमा 5, 6, 7, 8, 9, 10, 11 वर्षसम्म जानेका कुरा भगवान्ले सम्झाइदिएका चाहिँ बोल्दछु। अशुद्ध भयो त्यहाँ भनेर अशुद्धतिर दृष्टि नराख्नु कसैले। आयो बोलेका बेला अघि पछि सम्मार्जन जेसै गरे पनि एकछिन भजन गर्नु मन लाग्यो मलाई। सबैले बुझ्ने भाषामा बोलेको चाहिँ राम्रो। मैले बार बार भनेको छु, बरात बिनाको 9 गेडी 10 गेडी तिलहरी जे भए पनि दुई पैसा हुँदैन। बहुमूल्य व्यक्तित्व हो तापनि, तर बलास अल्पमूल्यको बलास एउटा मखमलको जस्ताको टुक्रो भएर त्यसले साथमा रहँदा चाहिँ त्यो भूषणको ठुलो इज्जत हुन्छ। यो सबैले अनुभव गरेका जानेका कुरा हो। त्यस्तै नराम्राका ठाउँमा राम्रो पनि जाति हुन्छ, कहिले कहिले कुन पनि जाति हुन्छ। एउटी बुढीले छोरीलाई बोलाउँथिन् गाई हेर्न जाँदा, ए भगी, कान्छी छोरी हो, भगी भन्थ्यो राम्रो, आइज हो तपाईँ कता गएने। अनि त्यो नराम्रो शब्दले बोलाउँदाखेरि उसले रिसाएर बोल्नुपर्छ नि त। उसले त यतापट्टि अहिले हैजाले खाने भन्छन् गाई गऱ्यो भने, भर्खर जन्मेर 7वटा बुढियाको मात्र त्यो जन्मियो छोरो छ हैजाले खाने भन्छ। म हैजाले खाने त्यतिखेर के हुन्छ? अनि उसले चाहिँ भगी भनेर नराम्रो शब्दले बोलाएपछि हजुर भन्छ उसले। अनि फेरि मिठा कुरा हुन्छ। तितो मिठो राजाले गुन्द्रुकको साग कस्तो हुन्छ भन्थे अरे क्या, उहिले कुन चाहिँ राजाले। त्यो खिर खाएर दिक्क परेका बेला गुन्द्रुक सिन्कीको अचार अझ आलो भर्खर झिकेको। नराम्राले पनि इज्जत पाउँछ कहिले, राम्राले पनि। नराम्रो चाहिँ को इज्जत यतै मैले जानेको छु, राम्रा जति हजुरहरूले जान्नुभएको छ। एकैछिन भजन मेरै तालमा चक्रपाणीजीसित चाहिँ उहाँ चाहिँ भजनाध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले सुन्नु, लक्ष्मीहरि भगवानको आज के दिन हो? मैले भजन बिर्सन्छु कि सम्झाइदिनु। आज दिन त्यो हो, जनक राजाका घर वा बारीमा कहाँ हो? तपाईँहरूलाई कथा थाहा छ, यज्ञस्थली। त्यहाँ शास्त्रका विधिले यज्ञ गर्ने ठाउँ अवतार लिनुभयो वैकुण्ठबाट भगवानले लक्ष्मीलाई। सीताजीको अवतार भयो, विभवा अवतार लिएर। रामायण सबैभन्दा ठुलो हो, तर सीता चरित्र महत्व देखाएर जानु एउटा अभूतपूर्व नौलो अहिलेका कलियुगमा पनि सत्ययुगका इतिहासदेखि लिएर परावतारदेखि लिएर अर्चावतार एउटा फोटाका अथवा अवतारसम्म पनि आउँदै आएका इतिहासमा अभूतपूर्व इतिहास एउटा के भयो? वैकुण्ठमा आमालाई नानीहरू खेलाउन साह्रै राम्रो लाग्छ, बाबालाई पनि लाग्छ, तर आमालाई बढी लाग्छ। ती आमाले अवतार लिनुभयो यहाँ तुलसी बारीमा। तुलसी बारी भनेको कस्तो? तिजको गीत गाउँथे पुराना बुढीहरूले, असार मासकी तुलसी रानी दलै राख्ने भइछन्।
साउन मासकी तुलसी रानी गोड्ने मेल्ने भइछन् भनेर। ती तुलसी रानीलाई एउटा पूर्वशिखी ब्राह्मण भट्टनाथ स्वामी विष्णुचित्त पनि भन्छन्, उहाँले तुलसी शास्त्र पढ्दै सुन्दै कथा सुन्दै जाँदा भागवतको रस, विष्णु पुराणको रस उहाँका हृदयमा बडो सबैभन्दा ठुलो भगवान्लाई माल्यको कैङ्कर्य लिएर बस्नुभएको माला अर्पण गरेर गर्दै गर्नुहुन्थ्यो। कथा तपाईँहरूले जम्मै जान्नुभएको छ। उहाँले तुलसी बारीमा अवतार, सीताको अवतार भए झैँ सीता शिराग्रतो जाता भने झैँ तुलसी बारीमा तुलसी खन्दै जाँदा हो कि कसो चोट लागेर चाहिँ वेङ्कटेश भगवान्लाई चाहिँ निक्लेन भयो। ती छोरी बढी 7 वर्षकी भइन्। तपाईँहरूले अघि कीर्तन गर्दै आउनुभयो, इतिहास त्यही खालको सबैलाई थाहा छ। विवाह भयो साह्रै थोरै उमेरमा, आजैमा। अब ज्योतिषी अचेलकाले विवाहको मुहुर्त हेर्छन्, गुरु बनाउने मुहुर्त हेर्छन्, कतिले चाहिँ मुहुर्त पहिले आफै जाने आउँछ। गुरु र चेलो भेट भयो भने त्यही हो मुहुर्त, जस्तो हुनु पर्यो त्यस्तै। त्यस्तै ठाउँको भयो भनेदेखि त्यो ठाउँले नै सबै थोक मुहुर्त दिन्छ। जस्तै हाम्रो यहाँ गैँडाकोट गण्डक्यासोत्तरे तीरे गिरिराजस्य दक्षिणे दशयोजन विस्तीर्ण मम क्षेत्रम वसुन्धरे। काखामा ल्याएर मही खाँदै, मही खाएको श्लोक भन्नुहोस् त तपाईँले।
पत्युर्दक्षिणपाणि पङ्कजपुटे विन्यस्तहस्ताम्बुजं वामं पन्नगसार्वभौमसदृशं पर्यङ्कयन्ती भुजं गोत्रस्य परसलसत् कपोलफलका फुल्लारविन्दे क्षणं सा मां पुष्यतु मङ्गलान्यनुदिनं सर्वाणि सर्वं सह।
कपोला खलाका सर्वाणि सर्वं स्वाहा। त्यस्तो ठाउँको मध्य प्रदेश। अब यहाँ सबैले बोल्ने भाषामा म उठाउँछु, उहाँले साथ दिनुहुन्छ। अब यो कुन गोष्ठी हो त? यो भक्तिरसको इँटाले चिनेका सिंहासनमा राज भएका हाम्रा बाबै आमैले गरेका कामको जसलाई जस्तो आउँछ त्यस्तै नराम्रो। मोरी प्रभुभन्दा पनि महत्त्वको कथा तपाईँहरूले सुन्नुभएको छ, मेरा प्रभु नभनेर कीर्तन गर्दैछौँ पहिले। आप भी आना, आप भी आना, नाराजी को लाना, आप भी आना, नाराजी को लाना, हमारे कीर्तन में।
हरे
आप भी आना, नारद को लाना, हमारे कीर्तन में।
हरे कीर्तन
राधा को संग में मिलाना, राधा को संग में मिलाना, आप भी आना, नारद को लाना, आप भी आना, नारद को लाना,
संग मिलाना हमारे कीर्तन में, हरे कीर्तन में
हमारे को संग में मिलाना,
राधा को संग मिलाना।
अवतार भयो। अवतार भएर सबै मनुष्यको अवतार जसरी भएर शरीर छुट्यो त्यस्तो हुन पाएन। गोदामाजी नाम भयो भट्टराजकी छोरी, तपाईँहरूलाई सबै कण्ठ छ, मैले इतिहास बताउन थाल्दिनँ। तर विवाह गरेर माल्यार्पण, भगवान दुईटा अवतार लिएर बस्नुभएको थियो। एउटा भगवानको अवतार सुतेको अवतार, शयन गरेको अवतार र ठाडै अवतार। ठाडैले मुसुकको हाँसी दिँदा र आमाले हाँस्दा आउँदै चाहिँ मोह भएर रङ्गी नेत्र सरेण ताडित तनु सेते स्वयं सुन्दर
ताडिततनु सीते स्वयं सुन्दरः बद्धसम्पकमालया कुचतटी मग्नो धनाद्रीश्वरः।
चम्पकमालया कुचतटी मग्नो जनाद्रीश्वर भूरापाटमलज्जया वटमः धमा फणीन्द्रे पत धोयै जन्मे तस्तव विस्मितेन मनसा गोधे परम तिष्ठति।
पाटमलजया वटमः धामा फणीन्द्रे पताद स्तव विस्मृतेन मनसा गोदे परं तिष्ठति।
माल्यार्पण गरेर ती प्रभुलाई अब सहचारी भएर धेरैकाल दाम्पत्य जीवन बिताउनु पर्ने ठाउँमा माला अर्पण गर्दा हुँदी अवतार समाप्त भयो। मनुष्यले तुलसी गोड्दा जन्मिए कि देखि तुलसी बारीमा भेटिए कि कसैले लगाएर गाडेर राखेको होइन, पालेर उमेर 6.5 5-7 वर्षमा तपाईँहरूले कथा जान्नुभएको छ, अघि कीर्तनै गर्नुभयो। आएर विवाह गरेर माल्यार्पण गर्ने बित्तिकै अवतार समाप्त भयो। यस्तो भूतो र भविष्यति कुनै अवतारै भएन। यो श्री सम्प्रदायको धरोहर सीताया चरितम भनेर हामीले भन्दै आएका छौँ। तर गोदाया चरितम महत्व के बताउनु हो उहाँले? नित्यभूषा नियम शिरसां निस्समो तुङ्गवार्ता कान्तो यस्य कथ विलुतै कामको माल्य रत्नैः सुप्त्या सुर्वदया धरित्री शैषा देवी सकल जननी सिञ्चतान्माम् अपाङ्गै।
यस्य श्रुतिशिवदया प्रभासा देवी सकलजननी।
उहाँको अवतार भएर त्यत्तिकैमा समाप्त भयो। के भयो त? एकातिर हर्ष, एकातिर विषाद। छोरीको जात धार्मिक वैदिक देशमा आफ्नै परम्परा, वैदिक परम्परा अनुसार भगवानले वैकुण्ठबाट चलाएका पद्धति अनुसार हुँदै गर्दा हुँदी हामीले अर्काका घरमा छोरीलाई पठाउँछौँ। छोरी जन्मिन् र अलिकति ठुली हुन लागिन् भने पिताजीको हृदय पोल्न थाल्छ अरे। किन कस्ता पर्ली, कस्ता पर्ली भने दही भात खाने कहाँ पर्छ कि अमिलो खाने कहाँ पर्छ भन्ने होइन, धर्म राख्ने कहाँ पर्छ कि धर्म नराख्ने कहाँ पर्छ। धर्म नराख्ने कहाँ पऱ्यो भने बर्बाद हुन्छ, कुलै नाश हुन्छ। धर्म राख्ने कहाँ पऱ्यो भने त कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती धन्य हुन्छ। पिताजीको हृदय पोल्न थाल्छ। जुन दिन दाहिना ज्वाइँका करकमल समातेर छोरीलाई अर्पण गरिन्छ, ज्वाइँले स्वीकार गर्नुहुन्छ, अझै पनि 4 दिनका दिनसम्म पाएको भइसकेको हुन्न, बुकिङ मात्रै गरे जस्तो हुन्छ। 4 दिन पुगेपछि अनि हुन्छ, पिताजीको हृदय आनन्दमा भरिन्छ। अनि त्यहाँबाट यसरी पालियो तालियो हुर्काइयो, छोरीलाई अर्काको घर पठाइन्छ। पछि आफू एक्लै जाने दिन आउनुभन्दा पहिल्यै नै पठाउनु धेरै राम्रो। आज पठाउन नपरिकन अवतार समाप्त भयो। त्यो दिन हो आजको दिन, त्यो उत्सव आज हुँदैछ। त्यो उत्सव के त? वैकुण्ठमा आमाले सबैभन्दा नानीको सेवा चाकरी गर्ने, माता पिताले छोराछोरीलाई खुवाउन प्याउन भन्दा खेलाउन जाति। तपाईँ मोक्ष हुनुहुन्छ नि, मोक्षका कथा सुनिसक्नु भएको छ। भगवान्ले खेलाउनका लागि लानुहुन्छ उहाँ, खेलाउन नचाउन कथा सुन्नुभएको छ नि हिजो अस्ति नै। घन्टा घाम लागेका छैनन् भनेदेखि पुस्तक छ तपाईँहरूका हात हातमा घर घरमा। अर्थ नलागे भन्दैन यहाँ गुरुहरू जे लाठाले हान्ने छन् भने धेरै छन् भने पिट्न जानु भने होइन। म के भन्दैछु, अर्थ लागेन भने सोध्दै जानु। अब नानीलाई हामीलाई वैकुण्ठमा जसरी खेलाएर बस्नुहुन्छ भगवान ग्रन्थले बताएका छन्। पुस्तक छपाएर तपाईँहरूको हातमा बाँडेको छु। हरिकरुणाका छेउछाउमा पुस्तक छन् बाक्लै। त्यो खेलाएर बस्न आमालाई मन लाग्छ। यहाँ आमाले खेलाएर बस्न, उहाँ खेलाएर बस्न बानी परेकीले यहाँ पनि खेलाएर बस्न, उहाँले खेलाएर बस्न अवतार लिएन, उहाँ खेलाउन लानका लागि आफूले आएर यहाँ देखाएको जे जे गर्नुपर्छ काम त्यही गर्नुहुन्छ। म कता जान खोजेको थिएँ, अन्तै गएँ। जान खोजेको ठाउँबाट म अन्तै गएँ।
भोकले रुन्छ नानी त।
तपाईँहरूका छेउछाउमा छँदै छैन। नानीले आमाले मही खान जान्दिनँ, बाले त च्वाक्क गालामा। आमाको बुद्धि कहाँ पुगेको हुन्छ? अघि एउटी बुढीले गाली गर्दा हजुर भनिन क्या भन्नुपर्ने ठाउँमा मही खाँदै खाँदै नखाने ठाउँमा पनि, उत्तरतिरका ठाउँमा दक्षिणतिरका ठाउँमा नबिराइकन चक्क मही खान्छन्। आमाले देखेका कुरामा बोलेको हो। फेरि कसै कहाँ प्रेम, जहाँ प्रेम छ त्यही अधिकारी। प्रेम पनि नहुने प्रेम छ भने अधिकारी होइन। जहाँ प्रेम छ, प्रेम भनेको कस्तो हुन्छ भने आमासित सिक्न जानुपर्छ। त्यही भएर वेदले भन्छन्, के भन्छन् अरे? मातृदेव भव, आमालाई देउता बनाऊ, त्यसपछि बाबालाई, अनि बल्ल गुरु खोज। अब यहाँ विवाहको काम धेरै छ। म बोल्न खोजेका त धेरै थिएँ, तर समय मैले अगाडिपट्टि केही छ भने मलाई चाहिँ फेरि त्यसैले रोकिदिन्छ। लामो भन्न खोजिनँ मैले। मायाले हामीले अब हामीलाई पछ्याएर आउनुभएको छ। यो महत्त्व जस्तै माझमा यो काम के हो, यहाँ मुहुर्त हेर्नु पर्दैन। यो ठाउँको नाम हरिक्षेत्र हो, हरिको क्षेत्र। हरिक्षेत्र त उभय विभूति नै हो, तर यहाँको लीला विभूतिको मध्येको यो हरिक्षेत्र हो। राजनीतिका दृष्टिले मध्य देश माझ परेको, धर्म दृष्टिका दृष्टिले यहाँ चाहिँ यो चाहिँ नेपाल राष्ट्रको मध्य देश एकदम बिच परेको। यातायातका दृष्टिले हेर्नुहोस् तपाईँहरूले, धर्मका दृष्टिले हेर्नुहोस्, पुस्तकमा तपाईँहरूले सबैतिरको मार्ग भएको यो ठाउँमा कसैले एउटा कुकुर बनाएर मेरो घर छ, यो ठाउँकालाई कसैलाई छोरी दिनु पाइयो, ज्वाइँ बनाउन पाइयो, बुहारी बनाउन पाइयो भनेर भए पनि सम्झने नातो पर्यो भने, यो ठाउँ सम्झिने ठाउँ पर्यो भने एउटी शाण्डिल्यले वनमा गएर बसेर तपस्या गरेको फल कतिलाई प्राप्त भयो। उनका आशीर्वादले श्यामकर्णे घोडा गालवले भेट्न पाए, गुरुलाई पूजा गरेर प्रसन्न गराए। त्यो ठाउँ हो यो। यसमा सबैको ममता रहोस्, हरेक दृष्टिले यो मध्य ठाउँ हो। यसमा ममता राख्ने जति हाम्रै आचार्यका सबै, हाम्रा आचार्य भनेको तपाईँहरूले टुकुरा पारेर चिरा चिरा पारे होइन। हाम्रो आचार्य भनेको त हाम्रो वैदिक हयग्रीव स्वामी भन्दा पनि पहिलेका आचार्य को विद्वान ठुला ढङ्ग नपर्दा हुँदी सानो पनि भइएन, तर सानो भइएन। पहिले पालि सत्य अवतार लिएका, त्यसपछि अनि फेरि पछि घुम्दै फिर्दै आएर द्वापरमा अवतार लिएका। उहाँ नै एउटै सँगै हाम्रा गुरु भइबक्सिन्छ। उहाँका हामी हिमालयबाट लिएर, उत्तरको हिमालयबाट लिएर कन्याकुमारीको पल्लो छेउ तक पनि अहिले चाहिँ हाम्रा उहाँ नै गुरु हुनुहुन्छ, सबैका गुरु हुनुहुन्छ। हामी सबै गुरु दाई, गुरु भाइ, गुरु बहिना हौँ। देह सम्बन्धी नातो र आत्मसम्बन्धी नातो जोडियो भने बकुल्ला भक्तले विरक्त हुनुभन्दा पनि ठुलो सुनमा सुगन्धी चाहिँ त्यही हो अरे। यो ठाउँको मूल्याङ्कन यहाँहरूले सबैले गरेर ममता होस् यो ठाउँमा, तमता कसैका साथमा नहोस्, यति नै भनेर अहिले म चुप लाग्दैछु। अब भन्न खोजेको अरू नै थियो, अब समयलाई मैले देखेर विराम गरेँ। यहाँ त समयको मूल्याङ्कन मान्छेले बुझ्दैनन्। आसन ग्रहण गराउँदा र सम्बोधन गराउँदा चाहिँ समय जति खाइसक्छन् त्यो चाहिँ, र नचाहिँदा बाजा बजाएको चाहिँ मलाई अलिकति भित्र मन पर्दैन र त्यता पनि नफर्किएको पनि त्यसैको पनि दिग्दर्शन। लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको श्री गोदा कल्याणको। आज पुष्पको लगन कसैले हेर्छन् त? भलै चतुर्मासभित्र लगन हेर्छन् कसैले, पुष्पको लगन हेर्दैनन्, तर आज चाहिँ अटोमेटिक उहिलेदेखि सिद्ध भएको चाहिँ उहाँको अवतार जहिलेबाट भयो तहिलेबाट भएको दिन हो। अब अगाडिको काम यहाँ आचार्यहरूले, यजमानले जसले जे गर्नुपर्ने हो त्यो गर्नुहुन्छ। अब यसलाई यो शरीरले महत परम अव्यक्त अव्यक्तात् पुरुष पर पुरुषार्न पर शाखा जतिहरूले जे गराउनुहुन्छ त्यही हुन्छ। गर्न सके बस्छ, नसके श्रवण गर्छ। तर जसले बोले जे गरे पनि यो बोले गरेको आडम्बरका लागि होइन, अरूलाई शिक्षा, लोक शिक्षाका लागि प्रत्यक्ष प्रसारण गर्नु। तपाईँहरूले अरूले पनि देखासिको राम्रो कुरो देखासिको गरी आ भन्छ। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको।